हेलो एभ्रिवान, हामीले अघिल्लो भिडियोजहरूमा क्वाड्रेटिक इक्वेसनलाई कसरी सल्भ गर्ने भनेर डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरूको बारेमा डिस्कसन गरेका थियौँ। हाम्रो मेनली तिनवटा फ्याक्टराइजेसन, युजिङ फर्मुला र कम्प्लिटिङ the square भनेर हाम्रो तिनवटा मेथडहरू चाहिँ हामीले पहिल्यै डिस्कसन गरिसकेका छौँ है। र आज हामी चाहिँ केही क्वेसन्स र सल्युसनहरू गर्न गइरहेका छौँ कुनै क्वाड्रेटिक इक्वेसन्सहरूको है त। ल ओके, सो let's start. ल अब ए नम्बरको क्वेसनले के भन्छ त भन्दाखेरि 6x square equals to minus 3x भनेर हो। अब यो क्वेसनलाई कुनै पनि मेथड तोकेर भनेको छैन हो, भने चाहिँ हामीले आफै जुन मन लाग्छ त्यही मेथडले चाहिँ सल्भ गर्दा हुन्छ है त। ल अर यहाँ के छ त 6x square equals to के छ त माइनस 3x हो भनेपछि अर 6x square जस्ताको जस्तै हो। यो माइनस 3x यो साइड आउँदाखेरि के हुन्छ त माइनस यताउता प्लस 3x को 3x equals कति भयो त 0 हो। ल अब हेरौँ त हामी फ्याक्टराइजेसन गरौँ है। फ्याक्टराइजेसनले के भन्छ, पहिला सुरु के हेर्नुपर्छ त हामीले कमन हेर्नुपर्छ भन्छ हो। भनेपछि यो दुइटामा के कमन आइरह भन्दाखेरि 3x common आइरह हो। 3x common आयो भने यहाँनिर के हुन्छ त 2x plus 1 equals to 0 हो। यहाँबाट 3x common लियो भने 2x remaining हुन्छ र यहाँबाट 3x common लियो भने 1 रिमेनिङ हुन्छ है त। ल अब हाम्रो यो कस्तो फर्ममा गयो, ए इन्टु बी फर्ममा है त, ए इन्टु बीवाला फर्ममा गयो हो। भनेपछि अब हामीले के गर्नुपर्छ, a into b equals to 0 भएको केसमा के गर्नुपर्छ त भन्दाखेरि हामीले either a equals to 0 भनेको ए भनेको के छ त 3x equals to 0 भनेपछि के आयो त x equals to कति आयो त 0 आएछ है। आइदर यो अर के छ त हाम्रो b equals to 0, b भनेको के छ त 2x plus 1 equals to 0 छ हो। भनेपछि 2x plus 1 उता जाँदाखेरि माइनस 1 भइहाल्यो हो र x equals to कति रहेछ त माइनस 1 बाई 2 रहेछ हो। भनेपछि x value के आयो त अर्को माइनस 1 बाई 2 हो। यो एकदमै सिम्पल क्वेसन थियो है, केही पनि तोकेको थिएन, यो मेथडबाट गर भनेर तोकेको थिएन, त्यही भएर हामीले के त सिम्पली फ्याक्टराइज गऱ्यौँ है त। त्यसरी हाम्रो के आयो त दुईवटा रुट्स के के आयो त एउटा 0 आयो र एउटा के आयो त माइनस 1 बाई 2 आयो है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। बी नम्बरको क्वेसनले के भन्छ त भन्दाखेरि 2x square plus 3x plus 1 equals to 0 र यहाँनिर चाहिँ युजिङ फर्मुला भनेर हो। भनेपछि फर्मुला युज गरेर चाहिँ हामीले यसलाई सल्भ गर्न पर्यो अरे हो। ल हियर के छ त हाम्रो इक्वेसन भन्दाखेरि 2x square plus 3x plus 1 equals to 0 छ हो। ल अब हाम्रो के चाहिन्छ त, हामीलाई फर्मुला के हो थाहा हुनुपर्छ पहिला सुरु है त। त्यो फर्मुला हेरौँ त, फर्मुला के भन्छ x equals to minus b plus minus root under b square minus 4ac by 2a भन्छ हो। भनेपछि हामीले के के चाहियो त ए को भ्यालु चाहियो, बी को भ्यालु चाहियो र सी को भ्यालु चाहियो हो। भनेपछि ल यसलाई कम्पेयर गरौँ है त। हामी यसलाई मैले इक्वेसन 1 मानिदिएँ भने कम्पेयरिङ इक्वेसन 1 विथ हामी केसँग कम्पेयर गर्नु पऱ्यो, standard form of quadratic इक्वेसनसँग compare गर्नु पऱ्यो हो। भनेपछि स्ट्यान्डर्ड फर्म के हो त ax square plus bx plus c equals to 0 चाहिँ हाम्रो के हो त स्ट्यान्डर्ड फर्म हो। भनेपछि कम्पेयरिङ केसँग गर्नु पऱ्यो ax square plus bx plus c equals to 0 सँग हामीले चाहिँ कम्पेयर गर्दाखेरि हामीले we get, हामीले के गेट गर्छौँ भन्दाखेरि ax square equals to हेर्नु त ax square सट्टा के छ त 2x square हो र bx को सट्टा के छ त हेर्नु 3x छ है। साइन प्लसै छ भने चाहिँ के ध्यान दिनु पर्ने, प्लस चुप लगाएर लेखिदिने है। र हाम्रो c equals to कति छ त हाम्रो 1 छ हो। भनेपछि यहाँ हेर्नु त ल x square र x square cancel भयो भने कति आयो त a equals to 2 आयो। भनेपछि x र x काट्यो यहाँनिर भनेपछि के आयो त b equals to 3 आयो र यहाँनिर के आयो त c त equals to 1 छ हो। भनेपछि अब हामीले के गर्न सक्छौँ, सिम्पली यो वाला फर्मुलामा हामीले भ्यालु पुट गर्न सक्छौँ है। युजिङ फर्मुला भनेको छ, त्यही भएर हामीले यो मेथड युज गरौँ है। Now by using के हो त हामी फर्मुला है त, बाई युजिङ फर्मुला, फर्मुला के हो त भन्दाखेरि x equals to minus b plus minus root under b square minus 4ac whole divided के छ त हाम्रो 2a छ हो। अब हेरौँ त यहाँनिर माइनस बी अरे, माइनस बी भनेको छ त माइनस 3 हो, फर्मुलाको माइनस र बी त कति छ 3 छ, माइनस 3 भयो प्लस माइनस छँदैछ रुट अन्डर बी स्क्वायर भनेको चाहिँ बी स्क्वायर भने 3 को स्क्वायर माइनस 4ac भने 4 इन्टु ए भनेको छ त हाम्रो यहाँनिर 2 छ, 4 भने ए भनेको हो, भनेपछि 2 इन्टु सी भनेको छ त हाम्रो 1 छ हो।
होल डिभाइडेड के छ त हाम्रो भन्दाखेरि टु ए, टु ए भनेको टु इन्टु ए भनेको कति छ त टु नै छ, टु इन्टु टू भयो हो। भनेपछि ल यसको हिसाबमा यहाँ हेरौँ है, अर एक्स इक्वल्स टु कति छ अरे त -3 -3 plus minus root under थ्रीको square भनेको कति हो त 9 हो, माइनस 4 इन्टु 2 इन्टु 1 कति भयो त 8 भयो हो। होल डिभाइडेड के छ त 2 इन्टु 2 4 छ। अर भनौँ त x equals to -3 plus minus root under 9 minus 1 कति, 9 माइनस 8 कति हुन्छ त 1 हुन्छ, होल डिभाइडेड कति छ त 4 छ हो। अर एक्स इक्वल्स टु कति भयो त -3 प्लस माइनस रुट 1 भनेको कति हुन्छ त भन्दाखेरि 1 हुन्छ, बाई कति छ त 4 छ हो। भनेपछि अब हाम्रो सक्दो सिम्पलेस्ट फर्ममा गयो, के मात्र बाँकी छ त प्लस माइनस हो। भनेपछि एकचोटि के गरौँ त हामी यहाँनिर गरौँ ल, एकचोटि हामी के गरौँ त टेकिङ प्लस गरौँ, एकचोटि के गरौँ त टेकिङ माइनस गरौँ है त। ल अब प्लस लिँदाखेरि के हुन्छ भन्दाखेरि हेरौँ त यहाँ x equals to -3 plus 1 by 4 हो। भनेपछि यो भनेको कति हुन्छ -3 प्लस 1 -2 बाई 4 भयो। भनेपछि कति आयो त -1 बाई 2 आयो हो। भनेपछि प्लस लिँदाखेरि के आयो त एक्स भ्यालु -1 बाई 2 आयो हो। र माइनस लिनु एकचोटि -3, अब प्लस माइनस हामीले प्लस लिइसक्यो हो, भनेपछि अब के लिनु त माइनस लिएको -1 बाई 4, यो भनेको -3 माइनस 1 -4 भइहाल्यो, डिभाइडेड बाई 4, भनेपछि 4 1 जा 4 भनेपछि के त आयो त आन्सर -1 आयो हो। यो चाहिँ हाम्रो के आयो त -1 आन्सर आयो हो। भनेपछि यो क्वेसनको के आयो त भन्दाखेरि आन्सर एउटा -1 बाई 2 आयो र एउटा के आयो त -1 आयो होइन त। ल भनेपछि हामीले कुन मेथड युज गर्यौँ त भन्दाखेरि यसमा युजिङ फर्मुला, हामीले फर्मुला चाहिँ युज गरेर यसको रुट्सहरू निकाल्यौँ है त। ल अब हामी नेक्स्ट क्वेसन गरौँ। अब सी नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि 3x square minus x equals to x bracket 7 plus x bracket close minus 8 हो। भनेपछि here अब यसको पनि कुनै स्पेसिफिक मेथड तोकेको छैन है, हामीले जुन सजिलो हुन्छ त्यही मेथड युज गर्दा हुन्छ है। अर एकचोटि क्वेसन सारौँ है, 3x square minus x equals to x 7 plus x minus के छ त 8 हो। भनेपछि or 3x square minus x equals to, ल यो एक्सले ब्राकेट खोलिदिउँ त x into 7 7x भयो र प्लस एक्स इन्टु एक्स कति भयो त एक्स स्क्वायर भयो हो, र माइनस 8 जस्ताको तस्तै छ हो। ल अब सबै टर्म्सहरूलाई चाहिँ एउटै साइडमा लगाउँ हामी, फ्याक्टराइज गर्न सजिलो हुन्छ हो। भनेपछि 3x square minus x छँदैछ हो, यिनीहरू सबैलाई यता लगाउँ त हामी, अनि प्लस 7x यता आउँदाखेरि के हुन्छ त minus 7x, plus x square यता आउँदाखेरि के हुन्छ त माइनस एक्स स्क्वायर, र माइनस 8 यता आउँदाखेरि के हुन्छ त प्लस 8 इक्वल्स टु के छ त 0 छ हो। भनेपछि हेरौँ त 3x square minus x square अरे, भनेपछि 3x square minus x square कति हुन्छ त 2x square हुन्छ हो। भनेपछि minus x minus 7x कति हुन्छ त माइनस 8x हो, र प्लस 8 त जस्ताको तस्तै छ इक्वल्स टु 0। अब हेरौँ त, अब यसलाई फ्याक्टराइज गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त कमन छ कि छैन र फर्मुलामा जान्छ कि जाँदैन हेर्नुपर्छ हो। भनेपछि कमन छ कि छैन हेर त, कमन छ, के कमन छ 2 कमन छ भनेपछि 2 कमन लियो, 2 कमन लिँदाखेरि यहाँ के भयो त एक्स स्क्वायर बाँकी भयो, माइनस 2 4 जा 8 भनेपछि 4 बाँकी भयो, 4x plus यहाँनिर के भयो त 4 बाँकी भयो इक्वल्स टु 0 है त। हामीले यहाँबाट के लियो त 2 कमन लियो र 2 कमन लिएर हामीले उतापट्टि डिभिजन गरिदियौँ है त, minus 4x plus 4 equals to 0 है त। यहाँ 0 बाई 2 हुन्थ्यो, 0 बाई 2 भनेको के हो त 0 हो है। अब यो कुरालाई हेरौँ त यहाँनिर, or x square minus 4x plus 4 equals to 0 जुन छ हो, भनेपछि अब के हेर्नु पऱ्यो फर्मुलामा छ कि छैन हेर्नु पऱ्यो हो। यसो हेरौँ त यो के छ त एक्सको होल स्क्वायर, त्यो एक्स है, एक्सको होल स्क्वायर माइनस त 2 into a into b plus बीको square equals कति छ त 0 हो। भनेपछि के कस्तो फर्ममा रहेछ a square minus 2ab plus b स्क्वायरको फर्ममा रहेछ। भनेपछि यो के को फर्मुला हो त भन्दाखेरि ए माइनस बी होइन त। भनेपछि ए भने एक्स छ, बी भने 2 छ, भनेपछि ए माइनस बीको होल स्क्वायरको फर्मुला। भनेपछि अब स्क्वायर त गइहाल्यो, x minus 2 equals to 0 मात्र बाँकी भयो। भनेपछि के आयो त एक्स इक्वल्स टु कति आयो त 2 आयो है त। त्यही भएर हामीले फ्याक्टराइज गर्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नु पऱ्यो, एउटा त कमन छ कि छैन, एउटा केही कुरा कमन छ कि छैन भनेर थाहा पाउनु पऱ्यो। कमन छ भने फालिदिइहाल्नु पऱ्यो है त। र अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि फर्मुलामा छ कि छैन भनेर थाहा पाउनु पऱ्यो है त। ल कमन छ कि छैन र फर्मुलामा छ कि छैन भनेर थाहा पाएपछि मात्र हामीले के गर्छौँ त फ्याक्टराइजतिर अघि बढ्छौँ है त। अब यो केसमा हामीले फ्याक्टराइज गर्नु परेन, सिधै केमा गयो त फर्मुला गयो र के भयो त हाम्रो सजिलो भयो है त। ल अब हामीले सी नम्बर चाहिँ यसरी सल्भ गऱ्यौँ। ल अब हामी नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसनले के भन्छ डी नम्बरले भन्दाखेरि यो अलिकति छुट्टै क्वेसन छ है। X by x plus one plus x plus one by x equals to 13 by 6। र यसलाई चाहिँ हामीले कसरी चाहिँ सल्भ गर्नु पऱ्यो अरे भन्दाखेरि फ्याक्टराइजेसन युज गरेर सल्भ गर्नु पऱ्यो अरे हो। भने हेरौँ त यहाँनिर here एकचोटि क्वेसन सारौँ है। के छ त x by x plus one plus x plus one by x equals to कति छ त 13 बाई 6 छ हो। ल अब एकचोटि के गर्नु त अब हामी एलसिएम लिगौँ है त। यसको के गर्नु त एलसिएम लिगौँ है। यसको एलसिएम लिँदाखेरि के हुन्छ त यहाँ एक्स प्लस वान छ, यो एक्स छ, मल्टिप्लाई भयो, यो र यो त हामीले मल्टिप्लाई गऱ्यौँ हो। र यो यता मल्टिप्लाई गरौँ र यो यता मल्टिप्लाई गरौँ है त। भनेपछि क्रस मल्टिप्लाई भनेपछि x into x x square plus x plus one into x plus one कति हुन्छ एक्स प्लस वानको होल स्क्वायर हुन्छ। Is equal to कति छ त सरी is equal to कति छ त हाम्रो 13 बाई 6 छ हो। भनेपछि or x square plus x plus वानको होल स्क्वायर भनेको कति हो त ए प्लस बीको होल स्क्वायरको फर्मुलामा त a square plus 2 ab भने ए भनेको छ त एक्स छ इन्टु बी भनेको छ त वान छ प्लस बीको होल स्क्वायर भनेपछि वानको पनि होल स्क्वायर होल डिभाइडेड के छ त अब यो भित्र मल्टिप्लाई गरेर त्यो एक्सले x into x x square plus x into one x equals कति भयो त 13 बाई 6 भयो हो। Or x square plus x square कति भयो त टु एक्स स्क्वायर प्लस यो के भयो त two x plus one whole divided के भयो त भन्दाखेरि x square plus x equals कति भयो त 13 बाई 6 भयो हो। अब यहाँनिर हेरौँ त यसको सल्युसन। अर अब यसलाई के गरौँ भन्दाखेरि हामी क्रस मल्टिप्लाई गरिदिउँ त ल, यो र यो यता मल्टिप्लाई र यो यता मल्टिप्लाई हो। भनेपछि हेरौँ त हामी सिक्सले त two x square plus two x plus वानलाई multiply equals to 13ले x square plus एक्सलाई multiply गर्नु पऱ्यो हो। भनेपछि अर यहाँनिर हेर्दा त six two जा 12 x square plus six into two 12 x भयो र plus six one six into one six equals to यहाँनिर के छ 13 एक्स स्क्वायर 13ले खोलौँ यहाँ चाहिँ प्लस कति भयो त 13 एक्स भयो हो। भनेपछि सबैले यो साइडमा लिएर आउँ त भन्दाखेरि के हुन्छ त जिरो इक्वल्स टु कति हुन्छ त 13 x square plus 13 x त्यो पहिला हो। सबैलाई उता ल्याउँदाखेरि plus 12 x square minus 12 x square भयो, plus 12 x minus 12 x भयो र प्लस सिक्स यताउता माइनस सिक्स भयो हो। भनेपछि अर यसलाई यसो मिलाएर ल्याउँ त 13 x square minus 12 x square कति हुन्छ त एक्स स्क्वायर मात्र हुन्छ हो। 13 x minus 12 x कति हुन्छ त प्लस एक्स हुन्छ हो है। अब हामीले यो साइन ठुलोको लिनुपर्छ, पोजिटिभ छ 13को है, त्यही भएर हामीले प्लस लियौँ र माइनस के छ त सिक्स इक्वल्स कति छ त जिरो छ हो। अब बल्ल चाहिँ हाम्रो के त एकदम सिम्पल फर्ममा गयो हो। अब यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्न सक्छौँ, न फर्मुलामा छ न केही कुरा कमन छ। भनेपछि यसलाई के गर्नु त अब हामी फ्याक्टराइज गरौँ। भनेपछि सिक्स वान जा सिक्स, यहाँनिर वान छ अगाडि होइन, भनेपछि सिक्स वान जा सिक्स। भनेपछि हामीले कसरी सोच्नु पऱ्यो भन्दाखेरि six into one equals to six हो। भने यस्तो कुनै दुईवटा नम्बर चाहियो जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि सिक्स हुन पऱ्यो र अब यो साइन हेर्नु पऱ्यो है, यो जुन यो सिक्सभन्दा अगाडिको साइन छ है यो हेर्नु पऱ्यो है। मल्टिप्लाई गर्दाखेरि सिक्स र माइनस गर्दाखेरि कति आउनु पऱ्यो त भन्दाखेरि यो वान आउनु पऱ्यो है त। माइनस गर्दाखेरि के आउनु पऱ्यो त वान आउनु पऱ्यो। भनेपछि यस्तो नम्बर कुन छ भन्दाखेरि थ्री इन्टु टू कति हुन्छ सिक्स हुन्छ र थ्री माइनस टू कति हुन्छ त वान हुन्छ हो। मल्टिप्लाई गर्दाखेरि सिक्स भयो र माइनस गर्दाखेरि कति भयो त वान भयो हो। भनेपछि अर थ्री र टू रहेछ भनेर थाहा पाएन होइन हामीले। भनेपछि एक्स स्क्वायर प्लस के गर्ने भन्दाखेरि सिम्पली थ्री एक्स माइनस two x हो, माइनस गर्नुपर्छ, माइनस सिक्स इक्वल्स टु जिरो भयो हो। Or x square plus three x minus two x minus six equals to zero भयो हो। अर अब हेरौँ त यहाँ के कमन आइरह, एक्स कमन आइरह, एक्स कमन आइरह भने एक्स प्लस थ्री भयो र यहाँबाट के कमन आइरह माइनस टू है, यहाँबाट माइनस टू कमन आयो भने यहाँ के बाँकी भयो त एक्स प्लस थ्री बाँकी भयो इक्वल्स टु जिरो है त। अर यहाँनिर हेर्नु त के के यहाँबाट के कमन आयो एक्स प्लस थ्री, यहाँ पनि के छ एक्स प्लस थ्री भनेपछि एक्स प्लस थ्री कमन आयो, के बाँकी भयो त भन्दाखेरि यहाँनिर x minus two equals to कति भयो त जिरो हो। अब के गर्नु पाउँछौँ त हामीले आइदर अर गर्नु पाउँछौँ हो। ल यहाँनिर हेरौँ आइदर अर। अब कि त आइदर चाहिँ हामीले x plus three equals to zero होइन, किनकि यो a into b equals to जिरोको फर्ममा छ, भनेपछि कि ए इक्वल्स टु जिरो कि बी इक्वल्स टु जिरो होइन। भनेपछि ए इक्वल्स टु जिरो हुँदाखेरि x equals to minus three होइन, ओके, भनेपछि के आयो त? X equals to -3 आयो हो। अर के छ त? X minus 2 equals to 0 हो। भनेपछि के आयो त? एक्स इक्वल्स टु 2 आयो हो। भनेपछि हामीले कि ए इक्वल्स टु 0 गर्दाखेरि -3 आयो र बी इक्वल्स टु 0 गर्दाखेरि के आयो त? एक्स इक्वल्स टु 2 आयो है त। यसरी चाहिँ हाम्रो दुईवटा आन्सर्सहरू आयो है त। ल, अब हामी नेक्स्ट क्वेसन गरौँ। अब ई नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि यो अलिकति अझै कम्प्लेक्स क्वेसन छ है। X minus 1 by x plus 1 plus x plus 2 by x minus 2 equals to x minus 3 by x plus 3 plus के छ त? X plus 4 by x minus 4 छ है त। र हामीले कसरी सल्भ गर्नु पऱ्यो अरे भन्दाखेरि फ्याक्टराइजेसन मेथड युज गरेर सल्भ गर्नु पऱ्यो भनेर है त। भनेपछि अब हामी एकचोटि के गरौँ त? क्वेसन कपी गरौँ। हियर के भन्छ अरे? X minus 1 by x plus 1 plus के छ त? X plus 2 by x minus 2 equals के छ त? X minus 3 by x plus 3 plus के छ त? X plus 4 by x minus 4 छ हो। ल, अब हामी के गरौँ भन्दाखेरि यहाँनिर छुट्टै एलसिएम लिउँ र यहाँनिर छुट्टै एलसिएम लिउँ है त। अब एलसिएम लिँदाखेरि के भनेको छु मैले भन्दाखेरि यो र यो सिम्पली मल्टिप्लाई गरिदिएँ है त। यो एक्स हो है, सिम्पली मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? X plus 1 multiply x minus 2 हुन्छ हो। र यो यहाँनिर मल्टिप्लाई र यो यहाँनिर मल्टिप्लाई गरौँ भनेपछि एक्स माइनस 1 थियो, ओके भयो त एक्स माइनस 2 आयो हो। प्लस यहाँनिर के थियो पहिला एक्स प्लस 2 थियो भनेपछि एक्स प्लस 2 थियो। अब के मल्टिप्लाई गर्नु पऱ्यो त भन्दाखेरि एक्स प्लस 1 मल्टिप्लाई गर्नु पऱ्यो है त। यो एक्स है इक्वल्स टु यहाँ नि सिमिलरली काम गरौँ, होल डिभाइडेड के भयो त? X plus 3 into x minus 4 हो भनेपछि x plus 3 into x minus 4 भयो हो। र यो यता मल्टिप्लाई, यो यता मल्टिप्लाई हो भनेपछि के थियो त पहिला एक्स माइनस 3 थियो अनि के आयो त अब एक्स माइनस 4 आयो, एक्स हो है। प्लस के त यो एक्स प्लस 4 थियो, के मल्टिप्लाई गर्नु पऱ्यो त? यो 3 को मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ एक्स प्लस 3 हो। अब हेरौँ त यसले यहाँभित्र मल्टिप्लाई गरिदिउँ र यसले यहाँभित्र मल्टिप्लाई गरिदिउँ है त, ब्राकेट खोलिदिउँ है त। भन्दाखेरि एक्स इन्टु एक्स कति हुन्छ त? X square, x into minus 2 minus 2 x हो, minus 1 into x minus x र माइनस 1 इन्टु माइनस 2 कति हुन्छ त? माइनस माइनस प्लस भयो र 1 इन्टु 2 2 हो। प्लस एक्स इन्टु एक्स, अब यहाँनिर हेर्नु है हामी x into x x square र एक्स इन्टु 1 कति हुन्छ त? प्लस एक्स भयो। 2 इन्टु एक्स कति भयो त? प्लस 2 एक्स भयो हो। र 2 इन्टु 1 कति भयो त? प्लस 2 भयो हो। होल डिभाइडेड बाई के छ त हाम्रो भन्दाखेरि यो छ। यसलाई नि यसको पनि ब्राकेट खोलौँ, x into x x square, x into minus 2 minus 2 x हो, 1 इन्टु एक्स कति हुन्छ त भन्दाखेरि प्लस एक्स भयो र प्लस 1 इन्टु माइनस 2 कति हुन्छ त? माइनस 2 आयो हो। र is equal to के छ त? अब हामी यहाँ पनि त्यसरी नै काम गरौँ, ब्राकेट खोलौँ है, x into x x square भयो र एक्स इन्टु माइनस 4 कति भयो त? Minus 4 x, minus 3 into x minus 3 x र 3 माइनस 3 इन्टु माइनस 4 होइन, भनेपछि माइनस माइनस कति भयो त? प्लस भयो। 4 इन्टु 3 कति हुन्छ त हाम्रो? 12 हुन्छ हो। प्लस के छ त अब यो खोलौँ हामी हो, x into x x square, x into 3 3 x भयो हो, र 4 into x plus 4 x भयो र 4 इन्टु 3 प्लस प्लस छ भनेपछि प्लसै भयो, 4 3 चाहिँ कति भयो त? 12। होल डिभाइडेड के भयो त हाम्रो भन्दाखेरि यो दुईवटा मल्टिप्लाई गर्नु पऱ्यो, x into x x square, x into minus 4 minus 4 x, 3 into x कति भयो त? प्लस 3 एक्स भयो र 3 इन्टु माइनस 4 कति भयो त? माइनस 12 भयो है त। यहाँ प्लस छ यहाँ माइनस छ भने चाहिँ प्लस माइनस कति हुन्छ त? माइनस हुन्छ, त्यही भएर कति भयो त? 12 भयो है। ल अब हेरौँ त अब यहाँ के भइरह भन्दाखेरि यो 2 एक्स र यो 2 एक्स क्यान्सल भइरह हो, यो एक्स र यो एक्स पनि के भइरह त? क्यान्सल भइरह हो। भनेपछि के बाँकी भयो त यहाँ माथि? X square plus x square भनेपछि कति बाँकी भयो त? 2 एक्स स्क्वायर बाँकी भयो र 2 प्लस 2 कति बाँकी भयो त भन्दाखेरि प्लस 4 बाँकी भयो हो। होल डिभाइडेड के भयो त भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर के काट्या त छैन भनेपछि एक्स स्क्वायरको x square minus 2 x plus x कति हुन्छ त? माइनस एक्स मात्र बाँकी हुने भयो हो। र के छ त पछाडि माइनस 2 त छँदैछ भने चाहिँ माइनस 2 हो। Is equal to के छ त भन्दाखेरि यहाँनिर पनि हेरौँ त के काट्या भन्दाखेरि माइनस 4 एक्स र प्लस 4 एक्स काट्यो हो, माइनस 3 एक्स र प्लस 3 एक्स काट्यो हो। र अब अरू त के छ त? के काट्या छैन भने चाहिँ x square plus एक्स स्क्वायर कति भयो त? टु एक्स स्क्वायर भयो र 12 प्लस 12 कति भयो त? प्लस 24 भयो है त। होल डिभाइडेड, अब यहाँ के काट्या त छैन होइन, भनेपछि एक्स स्क्वायरको x square minus 4 x plus 3 x कति हुन्छ त? माइनस एक्स भयो र पछाडि के छ त? माइनस 12 छ हो। ल भनेपछि अब हामी नेक्स्ट पेजमा जाउँ त, हामी यही कपी गरौँ है। अर के थियो त हाम्रो 2 x square plus 4 आएको थियो यता, यहाँनिर के थियो त x square minus x minus 2 थियो, is equal to कति थियो त 2 x square plus 24 whole divide कति थियो त x square minus x minus 12 थियो होइन त। ल यो हाम्रो प्रिभियस पेजबाट यताबाट यहाँबाट ताने है त मैले। ल अब हामी हेरौँ त, अब हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँबाट 2 कमन आइरह र यहाँबाट पनि 2 कमन आइरह हो। भनेपछि हेरौँ त 2 कमन आयो भने एक्स स्क्वायर प्लस 2 बाँकी भयो, तल के छ त x square minus x minus 2 छ हो, इक्वल्स टु यहाँबाट पनि 2 कमन आयो भने के आयो त एक्स स्क्वायर प्लस 24बाट 2 कमन लियो भने 12 बाँकी हुने भयो, बाई कति भयो त x square minus x minus 12 हो। यो किन 2 किन कमन ल्यायो भन्दाखेरि यो 2 र यो 2 हामीले क्यान्सल गर्न पाउँछौँ है हामीले, त्यही भएर चाहिँ कमन लिएर काट्दिएँ है त मैले। भनेपछि यहाँ के बाँकी भयो त एक्स स्क्वायर प्लस 2 बाई कति भयो त x square minus x minus 2 equals to कति छ त x square plus 12 whole divide कति छ त x square minus x minus 12। Or हाम्रो के छ त अब यो यता मल्टिप्लाई गरिदिउँ र यो यता मल्टिप्लाई गरिदिउँ भन्दाखेरि x square plus 2 multiply भएको छ त यहाँनिर यसले हो, भनेपछि x square minus x minus 12 equals to यहाँ कति छ त एक्स स्क्वायर प्लस 12 थियो, केले मल्टिप्लाई गर्नु पऱ्यो अरे x square minus x square minus x minus 2ले multiply गर्नु पऱ्यो हो। अर मल्टिप्लाई गरौँ त है, x square into x square कति हुन्छ त एक्सको पावर 4 हुन्छ हो। X square into minus x कति हुन्छ त माइनस एक्स क्युब हुन्छ हो, र x square into minus 12 कति हुन्छ त माइनस 12 एक्स स्क्वायर हुन्छ हो। र अब एक्सको पालो सक्क 2 हेरौँ त, 2 इन्टु एक्स स्क्वायर कति हुन्छ त plus 2 x square, 2 into minus x minus 2 x र 2 इन्टु माइनस 12 कति हुन्छ त प्लस माइनस माइनस 12 2 जा 24 हो। ल अब हामी यो साइडमा पनि त्यस्तै काम गरौँ, x square into x square कति हुन्छ त एक्सको पावर 4 हो, x square into minus x कति हुन्छ त माइनस एक्स क्युब हो, र x square into minus 2 कति हुन्छ त माइनस 2 एक्स स्क्वायर हो। अब एक्सको पालि सक्यो भने चाहिँ 12 हेरौँ, 12 इन्टु एक्स स्क्वायर कति हुन्छ त plus 12 x square, 12 into minus x कति हुन्छ त माइनस 12 एक्स हो, र 12 इन्टु माइनस 2 कति हुन्छ त माइनस 24 है त, प्लस छ यहाँ, यहाँ माइनस छ हो, भनेपछि प्लस माइनस कति भयो त माइनस लेखाएँ त यहाँ। ल अब हेरौँ त हामी यो साइडमा जुन यो एक्सको पावर 4 छ हो, र यहाँ पनि के छ त एक्सको पावर 4 छ हो, भनेपछि यो त यता गएर के हुन्थ्यो माइनस हुन्थ्यो, माइनस भएपछि काटिन्थ्यो हो, भनेपछि के गरेर त हामी अहिले नै काटिदियौँ है त, एक्सको पावर 4 र एक्सको पावर 4 काट्यौँ हो। अरू केही काटिएछ त भन्दाखेरि एक्सको पावर 3 र एक्सको पावर 3 पनि काटिन्छ हो, र अरू के काटिन्छ त यहाँ हेर्नु ल माइनस 24 र माइनस 24 पनि काटिरह हो। ल अब अरू के काटिएको छ त भन्दाखेरि छैन। अब हामी के गरौँ त सिम्पली के के बाँकी छ लेखौँ है त, minus 12 x square plus 2 x square minus 2 x हो, भनेपछि इक्वल्स टु कति छ त हाम्रो minus 2 x square plus 12 x square minus कति छ त 12 एक्स छ हो। अब यसको सल्युसन हामी यहाँ हेरौँ है, अनि अर अब यो सबैलाई चाहिँ कहाँ लगाउँ त हामी यो साइडमा लगाउँ हो, भने minus 12 x square plus 2 x square थियो हो, माइनस 2 एक्स थियो। अब के बाँकी भयो त के थप्यो त माइनस 2 एक्स स्क्वायर यता आउँदाखेरि plus 2 x square, minus 12 x square यता आउँदाखेरि प्लस 12 एक्स स्क्वायर यता आउँदाखेरि कति भयो त माइनस 12 एक्स स्क्वायर, र माइनस 12 एक्स यता आउँदाखेरि कति भयो त plus 12 x equals to कति भयो त 0 हो। ल अब हेरौँ त हामी लाइक टर्म्सहरू सबै चाहिँ एक ठाउँमा ल्याउँ है त, चाहिँ minus 12 x square plus 2 x square plus 2 x square र माइनस 12 एक्स स्क्वायर छ हो। भनेपछि अब यसलाई हामीले चाहिँ माइनस प्लस गऱ्यौँ भने कति आउँछ त हाम्रो माइनस 20 एक्स स्क्वायर आयो होला हो। र अब हामीसँग के के बाँकी छ त माइनस 2 एक्स र प्लस 12 एक्स छ हो, भनेपछि के भयो त प्लस 10 एक्स आयो इक्वल्स टु कति आयो त 0 आयो।
अब यहाँबाट के कमन आइरहेको हेरौँ त भन्दाखेरि अब मैले यसलाई पोजिटिभ बनाउनु खोज्छु भने चाहिँ -10 कमन लिएँ मैले, ल -10 अनि यहाँ नि एक्स छ, यहाँ नि एक्स छ भने चाहिँ -10 एक्स कमन आयो भने के रह्यो त हाम्रो भन्दाखेरि 2x minus 1 बाँकी भयो नि त, इक्वल्स टु 0 हो। यहाँबाट -10 एक्स कमन लिँदाखेरि 2x बाँकी भयो र यहाँबाट 10x minus 10x common लिँदाखेरि के त -1 बाँकी भयो नि त। अर अब के गर्न सकिन्छ, यो के छ त ए, यो के छ त बी भने a into b equals to 0 फर्ममा गयो हो। भनेपछि हामीले के गर्न पाउँछौँ त either -10x equals to 0 हो, त्यो भनेको त एक्स इक्वल्स टु 0 आयो हो। अर के गर्नु पर्यो त हामीले or 2x minus 1 equals to 0 हो भने हाम्रो अर 2x minus 1 यता जाँदाखेरि के भयो त इक्वल्स टु +1 भयो, अर एक्स इक्वल्स टु के भयो त 1/2 भयो हो। भनेपछि हाम्रो के आयो त एक्सको भ्यालु 0 र 1/2 आयो है त। अब यो क्वेसन कम्पेरिटिभली अलिकति हार्ड थियो है, यहाँनिर चाहिँ हामीले एकदम क्यालकुलेसन गर्ने बेला एकदमै ध्यान दिनुपर्छ, ध्यान दिएन भने मिस्टेक हुनसक्छ है। त्यही भएर चाहिँ यस्तो क्वेसनमा चाहिँ अलिकति ध्यान पुऱ्याएर चाहिँ हामीले काम गर्नुपर्छ है त। ल यसरी चाहिँ हामीले फ्याक्टराइजेसन मेथड युज गरेर चाहिँ यसको भ्यालु निकाल्यौँ है त। ल अब आजको लागि यति नै क्वेसन्स गरौँ है, अब हामी अरू नि क्वेसनहरू ल्याउने नै छौँ। ओके, आजको लागि यति नै, thank you.